साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्र हस्पिटलमा छन्। सही समयमा भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई अस्पताल ल्याउँछिन् अनि भूपेन्द्र बाँच्न सफल हुन्छन्। भूपेन्द्र अनि भुन्टी सहर जाने क्रममा भूपेन्द्रका विगतका बिजनेस पार्टनरहरूले भूपेन्द्रमाथि आक्रमण गरेका थिए। उनीहरूको योजना भनेको भूपेन्द्रलाई मार्ने हुन्छ, तर ठिक समयमा भुन्टी आएर आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउँछिन्। आफ्नो श्रीमान भूपेन्द्रलाई भुन्टीले सहरको अस्पतालमा ल्याउँछिन् अनि त्यहाँ भर्ना गरिदिन्छन्। त्यस पछाडि डाक्टरहरूले उपचार गरिसकेपछि मात्र भूपेन्द्रको होस आउँछ। सही समयमा श्रीमती भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई बचाएकी छिन्। अहिले भने भूपेन्द्र हस्पिटलमा नै छन्। भुन्टीले रातिको समयमा धेरै दुःख सहेर भूपेन्द्रलाई अस्पतालसम्म ल्याएकी थिइन्। अस्पताल ल्याउँदा भुन्टी एक्लै थिइन्। त्यति मात्र नभएर अस्पतालमा भूपेन्द्रको उपचार गर्नको लागि औषधि किन्ने पैसा पनि भुन्टीसँग हुँदैन। त्यस पछाडि भुन्टीले आफ्नो गाउँमा भएका ससुरालाई फोन लगाउँछिन् अनि पैसा पठाइदिनु भनेर भन्छिन्। भुन्टीले सबै कुराहरू आफ्नो गाउँमा भएका ससुरालाई सुनाइसकेपछि भूपेन्द्रका बुवाले पनि पैसा पठाइदिन्छन् अनि उनी आफै पनि सहरमा आफ्नो छोरो भूपेन्द्रलाई हेर्नको लागि सहर आइपुग्छन्। यता भुन्टी पनि आफ्नो श्रीमान भूपेन्द्रको उपचार भइरहेको हेरिरहेकी हुन्छन्। केही समयपछि डाक्टरहरूले पनि भुन्टीलाई आफ्नो श्रीमान भूपेन्द्रसँग भेट्ने अनुमति दिन्छन्। त्यस पछाडि भुन्टी आफ्नो श्रीमान भूपेन्द्रलाई भेट्न जान्छन्। यता भूपेन्द्र भने भुन्टीलाई देखेपछि खुसी हुन्छन्। त्यस पछाडि फेरि डाक्टरहरू भूपेन्द्रको उपचार गर्नको लागि त्यहाँनिर आउँछन्। डाक्टरहरू आएपछि भूपेन्द्र बेहोस परेका हुन्छन् अनि डाक्टरहरूले उपचार गरेपछि भूपेन्द्र फेरि बिउजन्छन्। बिउजेपछि भूपेन्द्र आफ्नी श्रीमती भुन्टीलाई खोज्न थाल्छन्। हामीमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरू को हुन सक्छन्? मैले उनीहरूको पहिचान गरेर उनीहरूलाई उचित सजाय दिनुपर्छ, होइन भने उनीहरूले मेरो परिवारमाथि पनि फेरि पनि नोक्सानी पुर्याउन सक्छन्, उनीहरूले फेरि पनि आक्रमण गर्न सक्छन् भनेर भूपेन्द्र डाक्टरलाई सुनाइरहेका हुन्छन्। त्यस पछाडि भने भूपेन्द्र घाइते अवस्थामा नै हस्पिटलबाट बाहिर निस्कन खोज्छन्, तर डाक्टरले सम्झाइसकेपछि भूपेन्द्र हस्पिटलमा नै बस्छन्। तपाईँको टाउकोमा अझै ठुलो चोट छ, तपाईँ एक दुई दिन हस्पिटलमै बस्नुपर्ने हुन्छ भनेर डाक्टरले भनेपछि भूपेन्द्र पनि हस्पिटलमै बस्न तयार हुन्छन्। तर भूपेन्द्रलाई आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरू को होलान् भनेर भूपेन्द्रको मनमा सताइरहेको छ। कतै उनीहरूले फेरि पनि आक्रमण गर्ने होइनन् भनेर भूपेन्द्र कतै न कतै डराइरहेका छन्। यता भूपेन्द्रका बुवा भने आफ्नो छोरो भूपेन्द्रलाई भेट्नको लागि राति नै गाउँबाट सहरतिर हिँडिसकेका हुन्छन्। भूपेन्द्रका बुवा पनि हस्पिटलमा आइपुग्छन्। त्यस पछाडि भूपेन्द्रका बुवाले तिमीहरूमाथि कसले आक्रमण गर्यो, भूपेन्द्रको कोहीसँग दुश्मनी पनि थिएन, तिमीहरूलाई कसले आक्रमण गर्न सक्छ भन्दै भूपेन्द्रका बुवाले भुन्टीलाई सोध्छिन्। तर बिचरी भुन्टीले पनि आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूलाई चिनेकी हुँदिनन्। त्यही भएर भुन्टीले उनीहरूले आफ्नो अनुहार लुकाएका थिए, मैले उनीहरूलाई चिन्न सकिनँ भन्दै जवाफ दिन्छन्। त्यस पछाडि भने भूपेन्द्रका बुवाले भीमलाई फोन गर्छन्। भीम भने आफ्नो छिमेकी दाईको घरमा नै बसिरहेका हुन्छन्। भीमलाई अझसम्म पनि आफ्नो दाई भूपेन्द्रमाथि आक्रमण भएको छ भन्ने कुरा थाहा छैन। दाई घाइते भएर अस्पतालमा भर्ना छन् भन्ने कुरा भीमले अझसम्म पनि थाहा पाएका हुँदैनन्। भूपेन्द्रका बुवाले भीमलाई सबै कुरा सुनाएपछि भीम पनि आत्तिँदै अस्पतालतिर आउँछन्। वास्तवमा भुन्टी सिरियलको नयाँ भागहरूमा अहिले भने भीम अनि भूपेन्द्रको सम्बन्ध बिग्रिएको छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। भीम आफ्ना दाई भूपेन्द्रसँग धेरै नै रिसाएका हुन्छन्। त्यही भएर भीम भूपेन्द्रसँग सहर आएका हुँदैनन्। आफ्नो दाई भूपेन्द्रले सँगै सहर जाउँ भन्दा पनि भीमले आफ्नो दाईको कुरा काट्छन्। म तपाईँहरूसँग सहर जाँदिनँ भनेर भीम एक्लै सहरतिर आएका हुन्छन्। यदि भीम अनि भूपेन्द्र सँगै सहरतिर आएका थिए भने सायद भूपेन्द्रमाथि यसरी आक्रमण हुँदैन थियो होला अनि भूपेन्द्र यसरी घाइते भएर अस्पतालमा बस्नु पर्दैन थियो होला। तर भीम एक्लै सहर आउँछु भनेपछि भूपेन्द्र पनि आफ्नी श्रीमतीसँग सहरतिर हिँडेका हुन्छन्। त्यही क्रममा भूपेन्द्रमाथि आक्रमण भएको हुन्छ। यता भूपेन्द्रमाथि आक्रमण गर्ने व्यक्तिहरू भने भूपेन्द्रका आफ्नै विगतका बिजनेस पार्टनरहरू हुन्छन्। भूपेन्द्रले आफ्नो व्यापारबाट ती दुई व्यक्तिहरूलाई निकालिदिइसकेपछि ती दुई व्यक्तिहरूले योजनाबद्ध रूपमा भूपेन्द्रमाथि आक्रमण गरेका हुन्छन्। त्यति मात्र नभएर भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूले भूपेन्द्र अझै पनि जिउँदैछ भन्ने कुरा थाहा पाइसकेका हुन्छन्। भुन्टीले भूपेन्द्रलाई अस्पताल लगेकै छे भन्ने कुरा पनि ती दुई व्यक्तिहरूले थाहा पाएका हुन्छन्। त्यही भएर उनीहरूले फेरि पनि भूपेन्द्रको पछि लागेर भूपेन्द्रमाथि आक्रमण गर्ने योजना बनाएका हुन्छन्। यता भूपेन्द्र भने अस्पतालमा नै हुन्छन्। भूपेन्द्रको होस खुलिसकेको हुन्छ। होस खुलिसकेपछि भूपेन्द्रका घर परिवारका सबै सदस्यहरूले भूपेन्द्रसँग पालैपालो भेट्छन्। यता भूपेन्द्र भने आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरू को होलान् भनेर सोचेर बसिरहेका हुन्छन्। भूपेन्द्रले आफूमाथि आक्रमण भएको ती दृश्यहरू पनि सम्झन्छन्, तर उनीहरू को हुन् भन्ने कुरा भूपेन्द्रले पत्ता लगाउन सक्दैनन्।
त्यस पछाडि भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई हामीमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूलाई तिमीले चिन्यौ कि चिनेनौ भन्दै प्रश्न गर्छन्। तर भुन्टी आफै घाइते भएकी हुन्छिन्, त्यही भएर भुन्टीलाई पनि आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरू को हुन् भन्ने कुरा थाहा हुँदैन। यता भूपेन्द्र भने अब हामीले प्रहरीमा उजुरी दिनुपर्छ, म उनीहरू को हुन् पत्ता लगाउँछु भनेर भूपेन्द्रले भन्छन्। तर अर्कोतिर भुन्टी भने कहिले आफ्नो श्रीमान भूपेन्द्र निको हुन्छन् भनेर कुरेर बसिरहेकी हुन्छिन्। त्यही भएर भुन्टीले भूपेन्द्रलाई सम्झाउँदै सुरुमा तपाईँ निको हुनु अनि हस्पिटलबाट बाहिर निस्केपछि हामी प्रहरीकोमा गएर उजुरी दिनुपर्छ अनि हामीमाथि आक्रमण गर्ने ती व्यक्तिहरूले पक्कै पनि सजाय पाउँछन् भन्दै भुन्टी भूपेन्द्रलाई सम्झाउन थाल्छिन्। साथीहरू, अर्कोतिर भने भूपेन्द्रको गाउँको घरमा अहिले भने बालकुमारी अनि भूमिका मात्र छन्। बालकुमारीले अहिले भने धेरै नै दुःखहरू पाइरहेकी छिन्। भुन्टी हुँदा घरको सबै कामहरू भुन्टीले गर्ने गर्थिन्। घरको कामहरू मात्र नभएर बालकुमारीको हेरविचार पनि भुन्टीले नै गर्ने गर्थिन्। बालकुमारी अझसम्म पनि बिरामी भएकै कारणले गर्दा बालकुमारीलाई कसैको सहायता चाहिन्छ। तर अहिले भने बालकुमारी अनि भूमिका मात्र हुँदा बालकुमारीले धेरै नै दुःख पाइरहेकी छिन्। यता भूमिका पनि अहिले सहर आउन खोजिरहेकी छिन्। वास्तवमा भूमिका आफ्नो सहरमा भएको केटा साथीसँग सँगै बस्नको लागि सहरमा आउने योजना बनाएकी हुन्छिन्। यता बालकुमारी भने आफ्नी छोरी भूमिकालाई त किन सहर जानु, भर्खरै दाजु अनि भाउजू पनि सहरतिर गएका छन्, त सहर गएपछि घरको हेरविचार कसले गर्छ, त सहर नजा भन्दै बालकुमारी आफ्नी छोरी भूमिकालाई सम्झाइरहेकी हुन्छिन्। तर भूमिका भने म त जसरी पनि सहरमै गएर बस्छु भनेर आफ्नो कुराहरू राखिरहेकी हुन्छिन्। त्यही क्रममा भूपेन्द्र अनि भुन्टी सहर जाने क्रममा दुई अन्जान व्यक्तिहरू आएर भूपेन्द्रमाथि आक्रमण गर्छन्। यसरी आक्रमण गरेपछि भूपेन्द्र घाइते हुन्छन् अनि आफ्नो घाइते भएको दाइलाई भेट्न जान्छु भन्दै भूमिका घरबाट बाहिर निस्किन्छिन्। तर वास्तवमा भूमिका भने घाइते भएर अस्पतालमा भएका आफ्ना दाइलाई भेट्न नभएर आफ्नै सहरमा भएको केटा साथीसँग भेट्नको लागि सहर जाने योजना बनाएकी हुन्छिन्। तर यता बालकुमारीलाई भने भूमिका किन सहर जान लागेकी हो भन्ने कुरा प्रष्ट रूपमा थाहा हुन्छ। भूमिका आफ्नो दाइ भूपेन्द्रलाई भेट्न नभएर आफ्नै केटा साथीलाई भेट्नको लागि सहर जान लागेकी हुन्छिन्। यो कुरा बालकुमारीले प्रष्ट रूपमा थाहा पाएकी हुन्छिन्। त्यही भएर बालकुमारीले भूमिकालाई त सहर नजा, यसरी अन्जान व्यक्तिहरूसँग त एक्लै सहर जानु हुँदैन। बालकुमारी भूमिकालाई सहर नजा भन्दै धेरै नै सम्झाउँछिन्। तर जति नै सम्झाउँदा पनि भूमिका भने आफ्नै आमा बालकुमारीसँग झगडा गर्न थाल्छिन्। यसरी बालकुमारीले जति नै सम्झाउँदा पनि भूमिका भने बालकुमारीसँग झगडा गरिरहन्छन्। वास्तवमा भूमिका घरमा आमा मात्र भएको समयमा भागेर सहरतिर जान लागेकी हुन्छिन्। बालकुमारीले जति नै रोक्न खोज्दा पनि भूमिका भने घर छाडेर सहरतिर लाग्छिन्। त्यस पछाडि भने भूमिका घरबाट बाहिर निस्किन्छिन्। अलिक पर गाउँमा भने भूमिकाको साथी भूमिकालाई लिनको लागि गाउँसम्म आएका हुन्छन्। भूमिका अनि उसको साथी बाइकमा चढ्छन् अनि सहरतिर लाग्छन्। उनीहरू सहर जाने क्रममा उनीहरू दुर्घटनामा पर्छन्। उनीहरू दुर्घटनामा परेर लडेको सबै गाउँलेहरूले पनि देख्छन्। यसरी दुर्घटनामा परेको देख्दा पनि कुनै पनि गाउँलेहरूले उनीहरूको सहयोग गर्दैनन्, किनभने भूमिका अनि भूमिकाको साथी आफ्नै गल्तीले गर्दा त्यहाँ दुर्घटनामा परेका हुन्छन्। उच्च गतिले बाइक कुदाउँदाखेरि उनीहरू दुर्घटनामा परेका हुन्छन्। उनीहरू दुर्घटनामा परेर भुइँमा लडिरहेका हुन्छन्। यो कुराहरू सबै गाउँलेहरूले पनि देख्छन्। भूमिका नै हो लड्ने भनेर पनि गाउँलेहरूले थाहा पाउँछन्। तर पनि गाउँलेहरूले उनीहरूको सहयोग नगरिकन उनीहरूलाई जिस्क्याउँछन्। वास्तवमा भूमिकाले आफ्नी आमा बालकुमारीलाई एक्लै गाउँको घरमा छाडेर सहरतिर गएको कुरा गाउँलेहरूले पनि थाहा पाएका हुन्छन्। त्यही भएर उनीहरूले भूमिकाको सहयोग नगरेका हुन्छन्। त्यति मात्र नभएर यसरी भूमिका अन्जान केटासँग सहरतिर हिँडेको देखेर सबै गाउँलेहरूले भूमिकाको कुरा पनि काट्छन्। साथीहरू, भुन्टी सिरियलको अर्कोतिर भने अहिले भूपेन्द्र अस्पतालमा नै छन्। भुन्टीले भूपेन्द्रलाई अस्पतालमा लगेपछि डाक्टरहरूले भूपेन्द्रको उपचार गर्छन् अनि अहिले भने भूपेन्द्रको स्वास्थ्य अवस्था सुध्रिँदै आइरहेको छ। अब आउने भुन्टी सिरियलका नयाँ भागहरूमा भूपेन्द्र निको भएर घर जानुपर्छ अनि आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरू को हुन् भनेर पहिचान गरेर उनीहरूलाई उचित सजाय दिनुपर्छ भन्ने को को हुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। अर्कोतिर भने भूमिका आफ्नी बिरामी परेकी आमा बालकुमारीलाई एक्लै छाडेर सहरतिर आएकी छिन्। तर भूमिका यसरी सहर आएको कुरा कसैलाई पनि थाहा छैन। भूमिका यसरी आफ्नी आमालाई एक्लै छाडेर सहर आउनुहुन्थ्यो कि हुँदैन थियो, तपाईहरूलाई के लाग्छ तल कमेन्ट सेक्सनमा लेखेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।